आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
कसरी उदार बन्ने दोस्रो भाग। जयमसी। आज शुक्रबार सेप्टेम्बर 26 तारिक असोज 10 गते। आजको बाइबल खण्ड हितोपदेशको पुस्तक 11 अध्यायको 24 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ। कसैले रुपियाँ पैसाको बारेमा यसो भनेका छन्, तपाईं जित्न सक्नुहुन्न। यदि तपाईले यसलाई कमाउन ध्यान केन्द्रित गर्नुभयो भने तपाईं भौतिकवादी हुनुहुन्छ। यदि तपाईले प्रयास गर्नुभयो तर कमाउन सक्नु भएन भने तपाईं हरुवा हुनुहुन्छ। यदि तपाईले धेरै कमाउनुभयो र त्यसलाई आफैसित राख्नुभयो भने तपाईं कन्जुस हुनुहुन्छ। यदि तपाईले कमाउनुभयो र खर्च गर्नुभयो भने तपाईं फजुलखर्ची हुनुहुन्छ। यदि तपाईले कमाउनमा कुनै वास्ता गर्नु भएन भने तपाईं महत्वाकांक्षी हुनुहुन्न। यदि तपाईले धेरै नै कमाउनुभयो र मर्दा पनि यसलाई साथमा राख्नुभयो भने तपाईं मूर्ख हुनुहुन्छ, किनकि तपाईले यसलाई आफूसँगै लैजान खोज्नुभयो। रुपियाँ पैसामाथि साँच्चै जित हासिल गर्ने एउटा तरिका भनेको यसलाई खुकुलो रूपमा राख्नु हो। यसप्रति उदार भई मूल्यवान चिजहरू प्राप्त गर्नु हो। 1889मा उद्योगपति एन्ड्रयु कार्नेगीले धन सम्पत्तिको सुसमाचार शीर्षकमा एउटा निबन्ध लेखे, जसमा उनले भनेका थिए कि धनी व्यक्तिको जीवनमा दुईवटा चरण हुनुपर्छ, धन सम्पत्ति प्राप्त गर्ने मौसम र यसलाई वितरण गर्ने मौसम। उदारताको मनोवृत्ति कायम राख्ने एकमात्र तरिका भनेको आफ्नो समय, प्रतिभा, ध्यान, स्रोत साधन र रुपियाँ पैसा दिने बानी बसाल्नु हो। त्यसैले तपाईं कसरी उदार बन्न सक्नुहुन्छ? पहिलो, तपाईको धन सम्पत्तिले तपाईमा कस्तो प्रकारको पकड राख्छ भनेर पत्ता लगाउनुहोस्। तपाईले साँच्चै कदर गर्ने कुरो छान्नुहोस्। तपाईले वास्ता गर्ने कसैको बारेमा सोच्नुहोस् जसलाई यसको आवश्यकता छ र उसलाई दिनुहोस्। दोस्रो, आफ्नो रुपियाँ पैसा काममा लगाउनुहोस्। यदि तपाईं साँच्चै उत्कृष्ट काम गर्ने दर्शन भएको कसैलाई चिन्नुहुन्छ भने उसलाई त्यो गर्नका लागि स्रोत साधन जुटाइदिनुहोस्। आफूभन्दा ठूलो कुरो दिनुहोस्। ती मानिसहरूलाई मद्दत गर्नुहोस् जसले तपाईलाई मद्दत गर्न सक्दैनन् वा बदलामा तपाईलाई केही दिन सक्दैनन्। लेखक जोन बन्यानले भने, तपाईलाई कहिले फिर्ता गर्न नसक्ने व्यक्तिका लागि तपाईले केही नगरेसम्म तपाई आज बाँच्नु भएको हुँदैन। आज कुनै दर्शन भएको व्यक्तिलाई चिन्नु भएमा उसका लागि स्रोत साधन जुटाइदिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।